अब यो पछि हामी प्राणायामै प्राणायाम गर्छौँ, उज्जाई प्राणायाम गर्छौँ, भ्रामरी प्राणायाम गर्छौँ, कपालभाती प्राणायाम गर्छौँ। उज्जाई प्राणायाम गर्दाखेरि याद गर्नुपर्ने, यसलाई अलिकति हामीलाई अप्ठ्यारो हो कि जस्तो लाग्छ नि, होइन। यसको सजिलो तरिका पहिला हामीले घाँटी, अब यो घाँटीबाटै श्वास लिने, श्वास त हाम्रो त नासिकाबाटै आउँछ नि, तर पनि फिल के गर्ने भने यो घाँटीबाटै श्वास लिँदैछु भनेर फिल गर्ने है, पुरै घाँटीबाटै श्वास लिँदैछु भनेर फिल गर्ने। अनि त्यो घाँटीबाट लिएको श्वासले चाहिँ घाँटीलाई नै यसरी घर्षण गरिराखेको छ र त्यहाँबाट आवाज निक्लेको छ भनेर हामी याद गर्ने। र यो तीन चरणको चाहिँ छ यो उज्जाई प्राणायाम। सबभन्दा पहिलोचोटि हामी घुर्छौँ। घुर्दाखेरि बच्चा घुरे जस्तो गरेर याद गर्नु भएको छैन, कुकुरको बच्चा पनि घुर्छ नि, ऊ अलिक छिटो छिटो घुर्छ। अनि कहिलेकाहीँ हाम्रो आफ्नै चाहिँ ओछ्यानको चाहिँ मित्रहरू कोठामा कोही अरू साथी हुनु उहाँहरू पनि घुर्नुहुन्छ, याद गर्ने हो। त्यस्तै आवाज निकाल्ने, त्यो निकाल्दाखेरि कुनै बनावटी आवाज निकाल्नु पर्दैन, खालि घाँटी थर्काएपछि त्यो आवाज आउँछ। मेरो आवाज हजुरहरूले सुन्न पनि सक्नुहुन्छ, नसुन्न पनि सक्नुहुन्छ, किनभने यो कम्प्युटरले त्यति धेरै क्याच गरेको छैन। आफ्नो आवाज आफैले सुन्ने र घुर्ने। घुर्ने सजिलो तरिका के छ भन्दाखेरि म यसको एउटा चाहिँ अलिकति सङ्गीत लगाएर अलि अलि रमाइलो बनाउन खोज्छु ल। यसको ल हेर्नु त, अब पहिला पहिला पुरा श्वास छोड्ने ल, पहिला पुरा पहिला पहिला श्वास लिउँ न, पहिला श्वास लिउँ पहिला, अनि त्यसपछि श्वास छोडौँ। श्वास छोडेपछि अनि अब घाँटीबाट श्वास लिने, अनि घाँटी थर्किन्छ। कुनै बनावटी केही गर्नु पर्दैन, घाँटी चाहिँ घाँटीमा यहाँ थर्काउने। यो सात सात पटक गर्छौँ है, अनि मात्रै गरे जस्तो हुनसक्छ, याद गर्नु ल। फेरि ल सजिलो भयो, केही बल गर्नु परेन नि होइन, सजिलो खालि घाँटी थर्काउने हो क्या श्वास सँगसँगै। अब अर्को दोस्रो चोटिको लागि चाहिँ अलिकति श्वास अलि लामो बनाएर अलिकति चाहिँ अलि अझै घाँटी अझै मजाले थर्कियोस् ल। त्यसको लागि यो पनि हामी 7 पटकै गर्छौँ ल। पहिला पुरा श्वास लिनु छ पहिला, अनि श्वास छोडौँ। अब त्यसपछि पुरै यो पनि घाँटीबाटै श्वास लिने, फेरि घाँटी थर्किएको याद गर्नु ल। फेरि 3 भयो, 4 भयो, 3 भयो, 4, फेरि 5, फेरि।
6। ल अब अन्तिम एकपटक फेरि। 7 है। अब दोस्रो भयो है। अब तेस्रो अलिकति फरक छ। यसरी नै स्वर तान्ने, घाँटी थर्काउँदै, अनि त्यसपछि यहाँ चाहिँ एउटा जालन्धर बन्धको प्रयोग गरिन्छ। बन्ध भनेको श्वास रोक्ने क्या, पुरै यसरी यसो गरेर, अनि यो चाहिँ पुरा माथि गरेर अनि यसरी यो घाँटी यहाँ के अरे यसरी यहाँ एकछिन बन्द गरिन्छ। यो श्वास आउँदैन पनि जाँदैन पनि, पुरा यसरी यो जालन्धर बन्ध। अनि यसपछि श्वास छोड्नु पर्ने बेला भयो नि त अब होइन, श्वास रोकुन्जेल यसो गर्ने। अनि श्वास छोड्ने बेलामा चाहिँ बिस्तारै पहिला शिरलाई सिधा बनाउने है। अनि त्यसपछि यो बुढी औँठाले अनि यो दाहिने नासिकालाई यसरी होइन यहाँ बन्द गर्ने, अनि यो माझी औँलालाई यहाँ तेस्रो नेत्रमा राखेर यो देब्रे नासिकाबाट चन्द्रनाडी शोधन गर्ने। किनभने यसो गर्दाखेरि अहिले हाम्रो चाहिँ शरीरमा क्रिया गर्दाखेरि अलिकति तापक्रम बढेको हुनसक्छ, त्यसलाई सन्तुलित बनाउनुको निम्ति हामी यता यो देब्रे नासिकाबाट मात्रै हामी श्वास छोड्छौँ। ल त अब सुरु गरौँ ल। पहिला पुरा श्वास भरौँ अनि श्वास छोडौँ। अब श्वास छोडेपछि यहीँ है घाँटीबाटै फेरि श्वास लिने ल त। अब अगाडि ल्याएर रोक्ने, जालन्धर बन्द। अब श्वास रोक्न सक्नु छोडियो भनेपछि अनि बिस्तारै घाँटीलाई सिधा राख्ने, अनि यहाँबाट बिस्तारै हतार नगरिकन छोड्ने। एक भयो। अब फेरि श्वास लिउँ। अब सिधा हुने, अब छोड्ने। दुई भयो। फेरि श्वास लिउँ। अब अगाडि ल्याएर बन्द, जालन्धर बन्द। एकछिन श्वास रोक्ने। अब श्वास रोक्न छोडिसकेपछि बिस्तारै सिधा हुने अनि श्वास छोड्ने। तिन भयो। अब फेरि श्वास लिउँ। अब अगाडि ल्याएर रोक्ने, अब सिधा हुने अनि श्वास छोड्ने। चार भयो। अब फेरि श्वास लिउँ। अगाडि ल्याएर रोक्ने अनि श्वास छोड्ने, माथि सिधा भएर। पाँच भयो। अब फेरि श्वास लिउँ। पुरै घाँटी फर्क्यो, घाँटीबाट श्वास लिने है, घाँटीबाटै। अब सिधा। ल अब अन्तिम एकपटक फेरि पुरै घाँटी मजाले थर्किने गरेर घाँटीबाट श्वास लिने। सिधा। अब श्वास छोड्ने। ल कस्तो भयो याद गर्ने ल, सजिलो छ, सजिलो तरिका, सजिलो तरिका। यसले पुरै घाँटीको चाहिँ समस्या यति हल हुन्छ, यति हल हुन्छ पुरै।
थाइराइडको कोही मित्रहरू अब यहाँहरूले भरै समय बच्यो भने हजुरहरूलाई थोरै केही सेयरिङ गर्नुहोला है।